हामी आत्मालोचित छौं, वक्तव्य मार्फत पनि हामीले भन्यौं कि समयमै हस्तक्षेप गर्न हामीले सकेनौं। अर्का महामन्त्री गगन कुमार थापा र मेरो बीचमा संवाद हुँदै गर्दा, सल्लाह हुँदै गर्दा हामी त्यो निष्कर्षमा पनि पुग्यौं। त्यो दिन जे भएको छ त्यो घटनालाई नयाँ बनेको सरकारले उच्च स्तरीय छानबिन बनाएर जो जो दोषी हो प्रत्येकलाई कारवाहीको कटघरामा लिएर आउनुपर्छ। हामीले अपिल गरिसकेकै छौं। हिजो राजनैतिक परिवर्तन भइसक्यो, अब राजनीतिमा परिवर्तन हुनुपर्छ। भनेकी नागरिक पंक्तिमा असन्तुष्टि छ, चुनाव हुन्छ, नयाँ सरकार बन्छ, प्रधानमन्त्री हुने, चुनाव हुने, नयाँ सरकार बन्ने, प्रधानमन्त्री हुने, दुई तीनजना नेताको बीचमा घुमिरह्यो। उहाँहरूले कहिले छोड्नुहुन्छ भनेर पर्खिनुपर्ने भयो, छोडिदिनुहोस् न भनेर चाहिँ अनुरोध गर्नुपर्ने भयो। यसलाई सिस्टममा ल्याउँ, यसलाई विधिमा ल्याउँ, ताकि भोलि विश्वप्रकाश शर्माहरूको, गगन थापाहरूको पुस्ताले आएर नेतृत्व गर्दै गर्दाखेरि फेरि कसैले आएर छोडिदिनुहोस् न, छोडिदिनुहोस् न भन्नु नपरोस्। त्यसैले मैले 1 2 3 4 भने। 1 एक पटक मात्रै राष्ट्रपति, 2 दुई पटक मात्रै प्रधानमन्त्री, 3 तीन पटक मात्रै मन्त्री, 4 चार पटक मात्रै सांसद। कोही पनि त्यसपछि सिंहदरबारमा घाम तापेर पदका लागि नबसोस्। पार्टीको महासमितिमा पेश गरेँ मैले, तर त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ।